नेपाली कम्युनिस्टहरूले आत्मसमीक्षा गर्ने चाहिँ अवसर पनि हो। आत्मसमीक्षा गर्ने, रूपान्तरित हुने, एकताबद्ध हुने र नयाँ अभियान र नयाँ विजयको निम्ति सङ्कल्प गर्ने आजको दिन पनि हो। कमरेड अध्यक्षले यहाँ यो सन्देश दिनुभएको छ, हामीले प्रण गरौँ। हामीले चाहिँ अहिले जो पराजय भोगेका छौँ त्यसलाई हामी विजयमा बदल्नेछौँ। कमरेडहरू, आज नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको छ। हामीले किन धक्का खानु पर्यो, हामीले किन एउटा गम्भीर पराजय भोग्नु पर्यो, त्यसको एउटा समीक्षा हामी गर्दैछौँ। नेपालका कम्युनिस्टहरूले हामी गर्दैछौँ। मेरो विचारमा यहाँ पूर्वोक्त कमरेडहरूले पनि भनिसक्नु भएको छ, पराजयका कारणहरू के हुन्, हामी किन पराजित भयौँ, हाम्रो आन्दोलनले किन धक्का खायो, यसको बारेमा नेकपा एमालेको दशौं महाधिवेशनले, 11औं महाधिवेशनले विजयका आधारहरू, पराजयका कारणहरूलाई चाहिँ त्यसले पहिले नै पूर्वानुमान गरेको छ र त्यो निश्चित गरेको छ। दशौं महाधिवेशनले र 11औं महाधिवेशनले के एउटा मूल नारा दिशा निश्चित गरेको छ भने समाजवादको विजयको निम्ति हामीले आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी छ।